विदेशमा जस्तो झ्याम्म झ्याम्म पैसा त यहाँ नआउला, तर चिज के हो भने खुसीलाई केसँग साट्ने भन्ने हुन्छ क्या। विदेश पनि म 10 वर्ष भइसकेँ होइन, त्यो पनि धेरै लामो समय हो। एकातिर मेरा छोराछोरी पनि ठुला भइसके, भोलि बिहान छोराछोरी विदेश गयो भने मसँग उही मेसेन्जरको बाबा हुने भयो म। त्यस्तो छ कि यो सानो कथासित जोडिन्छ जस्तो लाग्छ। मान्छेहरूले के सोच्छन् भने भैँसी हो, गाई हो, बाख्रा हो भन्ने सोच्छन्, जनावर सोच्छन्। तर मेरो सोचमा त्यस्तो आएन कि। मैले कस्तो सोचेँ भने मेरो एउटा आइफोन हो, एउटा भैँसी होइन, एउटा आइफोनलाई कसैले कुनै रुखमा बाँधेर छोडेको छ, कुनै किलामा झुन्डाएर छोडेको छ, चार्ज गरेर छोडे पनि 15 मिनटमा हेरिसक्छु मान्छेले गएर के भयो कसो भयो भनेर भने। मलाई पनि त्यस्तै यो मैले यिनीहरूलाई त्यो सोचाइमा एउटा आइफोनको भन्दा बढी लगानी छ, हरेक किलोमा एक एकवटा आइफोन झुन्डाएर छोडेको छु मैले, त्यो चार्ज भयो कि भएन, त्यसले खायो कि खाएन, उत्पादन दियो कि दिएन, त्यो जसरी त्यसलाई त्यो ट्रिट गर्छन् मान्छेहरूले, आइफोन लिनेहरूले अथवा स्यामसङ लिने अलिक महँगो फोन लिनेहरूले, मलाई त्यस्तै माया लाग्छ अहिले पनि। त्यो हुनाले मलाई हेर्नै पर्यो, खायो खाएन देख्नै पर्यो, त्यसको अवस्थाबारे बुझ्न, त्यो रुचिको विषय नै भएर म त्यसरी अलिक सक्रिय भएर लागेँ र क्यामेरा पनि जोडेँ। हाम्रोमा 7-8वटा क्यामेरा छ, सबैतिरबाट सबै देखिन्छ, कुन भैँसी खाँदैछ, कुन भैँसी सुत्दैछ, कुन भैँसी बिरामी भएछ, त्यो मलाई थाहा हुने गरेर र आवाज पनि सुनिने गरेर त्यसरी व्यवस्था मिलाएर राखेँ।
हाम्रो कृषि।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आज दर्शकवृन्द, कार्यक्रम कृषि उत्पादन गर्नको लागि हामी विभिन्न जिल्लाहरू, विभिन्न ठाउँहरू पुग्ने गर्छौँ। आज हामी यति बेला आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 17 तल्लो बिरौटा। यहाँ इमानी एग्रो फार्म सञ्चालन गरिरहनु भएको छ राम सापकोटाज्यूले, जो सुरुमा कसरी सुरुवात गर्नुभयो र बिचमा उहाँ विदेश पनि जानुभयो, यद्यपि भैँसीको सङ्ख्या पनि बढाउँदै लैजानुभयो, उहाँको म्याडमले चाहिँ यसको व्यवस्थापन गरिरहनु भयो। अहिले उहाँ कोरिया छोडेर यति बेला पोखरा फर्कनु भएको छ र भावी योजनाहरू उहाँले के के बनाइरहनु भएको छ। धेरै स्थापित फर्महरू पोखराकै कुरा गर्दाखेरि विस्थापित भएको अवस्थामा पनि यो फर्मलाई क्रमशः उहाँहरूले बढाउँदै लैरहनु भएको छ। के गर्यो भने, व्यवस्थापन कसरी गर्यो भने चाहिँ एउटा सफल कृषक अथवा सफल फार्म बनाउन सकिने रहेछ। यिनै लगायतको विषयमा आज हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिले त यो कसरी सुरुवात भएको थियो त्यो बारेमा पनि हामी कुराकानीमा जुट्नेछौँ र कृषक र कृषकका कुरा हरेक आइतबार साँझ 6:15 बजी पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला। अब ढिला नगरौँ, राम सापकोटा सर, तपाईँलाई कार्यक्रम हाम्रो कृषिमा स्वागत छ।
हजुर, धन्यवाद सर तपाईँलाई पनि।
अब मैले थोरै जोडेँ, अब सुरुवातको कुरा अझै जोडेको छैन, भनिदिनुहोस् न सुरुवात चाहिँ अब भैँसी पालन, तपाईँ त अझै मैले यो कुरा खुलाएको छैन, उहाँ सञ्चारकर्मी पनि हो। सञ्चारकर्ममा हुँदाहुँदै उहाँ व्यावसायिकतर्फ अलिकति लाग्नुपर्छ है भनेर लाग्नु भएको हो। कसरी सुरुवात भएको थियो सर, त भनिदिनुहोस् न।
ए, सुरुवातको दिन कस्तो छ भने सर, सुरुमा म चाहिँ अब सञ्चारतिर काम गरिरहेको थिएँ, बिचमा विदेश गइयो, आएपछि घर बनाइयो होइन, अनि छोराछोरी भयो। मेरो छोराले तरकारी नखाने, खास चाहिँ मुख्य कुरा तरकारी नखाने, दुध किनेर खुवाउन बेसरी महँगो छ यहाँ पोखरामा। त्यति बेला 120 रुपियाँ 110 रुपियाँमा पाइन्थ्यो। अनि खाली जग्गा पनि टन्नै भएको हुनाले अब छोरालाई दुध खुवाउँ भनेर गाउँबाट एउटा भैँसी ल्याएर सुरु गरे हो। त्यो भैँसीले राम्रै उत्पादन दियो। त्यो मुर्रा जातकै थियो, गाउँमा भए पनि फेरि तराईतिरबाट गाउँको लागि एउटा योजना अन्तर्गत लिएर जानुभयो रहेछ त्यो गाउँमा, त्यही किनेर लिएर आएको थिएँ मैले। त्यसले राम्रै उत्पादन दियो। घर झन्डै त्यसले 8-9 लिटर दुध दिन्थ्यो एक छाक है, त्यो राम्रो मुर्रा थियो। एक दिनमा 16-17 लिटर दुध हुँदाखेरि त अब घरमा कति खाने, अनि थोरै थोरै बेच्न लाग्यो। बेच्दा त 15-16 हजार चाहिँ महिनामा बचतै हुन्थ्यो एउटा भैँसीको। अनि त्यसले चाहिँ बिस्तारै ओहो यो त अझै गर्ने छ भने 2-3वटा थप्दै थप्दै गएर अहिले अलि धेरै नै भइरहेको छ।
अहिले चाहिँ कति पुग्यो?
अहिले सङ्ख्यामा पुच्छरभन्दा झन्डै 49 हुन लाग्यो।
अब तपाईँ मिडियामा काम गर्दा गर्दै विदेश जानुभयो, विदेश गएर फर्केर आइसकेपछि चाहिँ फेरि भैँसी एउटाबाट सुरुवात गर्नुभयो, फेरि बिचमा हजुर विदेश जानुभयो, कतिवटा भैँसी छोडेर जानुभएको थियो, अब सबै कुरा म्याडमले म्यानेज गर्नुभयो, कतिवटा पुर्याउनु भएछ, कतिवटा छोडेर जानुभएको थियो?
म विदेश जाँदा 7वटा थियो सर, 7वटा भैँसी थियो। फर्म दर्ता गरेर इमानी एग्रो प्राली भन्ने प्राइभेट लिमिटेड नै त्यो दर्ता गरेर अनि व्यावसायिक रूपले गर्ने भन्ने सोच राखेर अनि गर्दै जाँदा म खासै यहाँ आवश्यक देखिएन। त्यति भैँसीलाई व्यवस्थापन गर्न एकजना काम गर्ने पनि हुनुहुन्थ्यो अनि मेरो सालो मुक्तिले पनि सपोर्ट गरिरहेको थिएँ। अनि म्याडम पनि भएपछि मेरो उता पनि राम्रै कमाइ भएको हुनाले म उता गएँ, यता पनि बिस्तारै बिस्तारै बढ्दै गयो।
जस्तो हजुर त विदेशमा भए पनि उहीँबाट अब अहिलेको त प्रविधिको जमाना, सिसी क्यामेराबाट हेर्ने, त्यस पछाडि फेरि निगरानी गर्ने, अनि भनौँ न कुनै भैँसी फुके होइन दाम्लो चुडालेर हिँडेको छ भने पनि भन्ने, यस्तो गर्नुहुन्छ भनेर म्याडमले अनौपचारिक गफमा भन्नुभएको थियो। अब त्यो कसरी सम्भव भयो? आफ्नो ड्युटी एकातिर छँदैछ, फेरि यो भैँसीप्रति अब भनौँ न घरको फेरि त्यहाँ त समय पनि मिल्दैन, त्यो बारेमा भनिदिनुहोस् न।
यस्तो छ कि यो सानो कथासित जोडिन्छ जस्तो लाग्छ। मान्छेहरूले के सोच्छन् भने भैँसी हो, गाई हो, बाख्रा हो भन्ने सोच्छन्, जनावर सोच्छन्। तर मेरो सोचमा त्यस्तो आएन कि। मैले कस्तो सोचेँ भने मेरो एउटा आइफोन हो एउटा भैँसी होइन, एउटा आइफोनलाई कसैले कुनै रुखमा बाँधेर छोडेको छ, कुनै किलामा झुन्डाएर छोडेको छ, चार्ज गरेर छोडे पनि 15 मिनटमा हेरिसक्छु मान्छेले गएर के भयो कसो भयो भनेर भने। मलाई पनि त्यस्तै यो मैले यिनीहरूलाई त्यो सोचाइमा एउटा आइफोनको भन्दा बढी लगानी छ, हरेक किलोमा एक एकवटा आइफोन झुन्डाएर छोडेको छु मैले, त्यो चार्ज भयो कि भएन, त्यसले खायो कि खाएन, उत्पादन दियो कि दिएन, त्यो जसरी त्यसलाई त्यो ट्रिट गर्छन् मान्छेहरूले, आइफोन लिनेहरूले अथवा स्यामसङ लिने अलिक महँगो फोन लिनेहरूले, मलाई त्यस्तै माया लाग्छ अहिले पनि। त्यो हुनाले मलाई हेर्नै पर्यो, खायो खाएन देख्नै पर्यो, त्यसको अवस्थाबारे बुझ्न, त्यो रुचिको विषय नै भएर म त्यसरी अलिक सक्रिय भएर लागेँ र क्यामेरा पनि जोडेँ। हाम्रोमा 7-8वटा क्यामेरा छ, सबैतिरबाट सबै देखिन्छ, कुन भैँसी खाँदैछ, कुन भैँसी सुत्दैछ, कुन भैँसी बिरामी भएछ, त्यो मलाई थाहा हुने गरेर र आवाज पनि सुनिने गरेर त्यसरी व्यवस्था मिलाएर राखेको छु मैले। त्यो भएर उतैबाट पनि विदेश बस्दा पनि समय मिले मैले यसलाई नै ध्यान दिन्थेँ। त्यो
जस्तो अहिले विदेश छोडेर आउनु भएको छ, भावी योजना चाहिँ कस्तो बनाउनु भएको छ?
यस्तो छ। अब विदेशमा जस्तो झ्याम्म झ्याम्म पैसा त यहाँ नआउला, तर चिज के हो भने खुसीलाई केसँग साट्ने भन्ने हुन्छ क्या। विदेश पनि म 10 वर्ष बसिसकेँ होइन, त्यो पनि धेरै लामो समय हो। एकातिर मेरा छोराछोरी पनि ठुला भइसके, भोलि बिहान छोराछोरी विदेश गयो भने मसँग उही मेसेन्जरको बाबा हुने भएँ म। 10 वर्ष विदेश बसेर म्यासेज गरेँ, अब छोराछोरी गएर 10 वर्ष म्यासेज गरेँ भने त म त त्यही म्यासेजको मात्रै बाबा हुने भएँ। एउटा पाटो त्यो भएर छोडेँ। अर्को कुरा के हो भने एकबाट सुरु गरेको 50 पुग्यो, अब 50बाट त 100 पुर्याउनु त कति गाह्रो छ र, गाह्रो छैन। अनि अब यसमा रुचि पनि भएको, अब म्याडमको पनि पूर्ण रूपमा सहयोग, अब मैले थोरै सपोर्ट गरेको सबै म्याडमले गरेको हुनाले दुईवटा बुढाबुढी मिल्दा त यसको डबल किन गर्न सकिन्न र भन्ने सोच पनि भयो। अनि आम्दानी पनि राम्रै छ यसमा, नराम्रो भयो होइन। व्यवस्थापन गर्न सकियो भने अब दुधको बजार पोखरामा राम्रो छ, माग पनि राम्रो छ, उत्पादन गर्न सकिन्छ। र अहिले अब गाउँतिर पनि एउटा सानो फर्म विस्तार गर्ने, पाडापाडी र ब्याउनेहरूलाई यहाँ चाहिँ दुना मात्रै राख्ने भन्ने सोच राखेर आएको छु। अब हेरौँ के हुन्छ।
जस्तो कहिलेकाहीँ आफूले नसोचेका कुराहरू चाहिँ त्यो फेरि अब भनौँ न अगाडि बढ्दै जाँदाखेरि समयले चाहिँ त्यहाँ पुर्याउँदो रहेछ। हिजो कुनै बेला सोच्नु भएको थियो, अब सञ्चारकर्ममै हुनुहुन्थ्यो, अब विदेश, अब त्यतिखेर कोरियाको पनि अलिकति उ थियो, कोरिया पुग्नुभयो, अब चाहिँ म मानौँ न भैँसी पालनै गर्छु होइन, त्यस्तो सोच्नु भएको थियो कि त्यो अब भनौँ न अगाडि त हजुरले भन्नुभएको छ छोराको लागि दुध खुवाउनको लागि किनेको एउटा भैँसीको कारणले आज चाहिँ व्यावसायिक रूपमा एउटा सफल किसानको रूपमा एउटा फार्म पनि सफल फार्मको रूपमा चाहिँ चिनाउन सफल हुनुभएको छ। अलिकति गरिदिनुहोस् न।
यो यस्तो
हाम्रो फेरि के छ भने धेरैको प्लानिङ हुनुपर्छ, पहिल्यैदेखि मेरो त यो एम थियो भन्ने हुन्छ क्या होइन, कहीँ न कहीँ केही त थियो होला फेरि।
यसमा यस्तो छ, मेरो रुचि चाहिँ जनावरप्रति थियो। अलि सानैमा पनि घरमा गोरुको बाछाहरू दाईहरूले किनेर ल्याउँदा अलिकति रुचि राखेर हेर्ने, अनि त्यसपछि कतै राम्रो बाछाहरू चरेको देखे पनि अलिकति टक दिएर हेर्ने थियो। तर त्यो हुँदाहुँदै पनि यो खानाको जोहो भनौँ न, जीविकोपार्जनको जोहोको लागि म खास कम्प्युटर क्षेत्रमा लागेँ। झन्डै 15-20 वर्ष जस्तो, 20 वर्ष जस्तो म त्यसमा लागेँ कि डिजाइन गरेँ, अब टेलिभिजनमा पनि थोरै काम गरेँ, रेडियोमा थोरै काम गरेँ, छापाखानातिर पत्र पत्रिकामा थुप्रैमा काम गरेँ।
सेटिङै गर्नुभयो।
त्यो सबै गरेँ। किन गरेँ भने त्यो मेरो बिहान बेलुकाको छाक टार्नलाई गरेको थिएँ। जब मेरो छाक टर्ने ग्यारेन्टी जस्तो भयो नि अलि, त्यसपछि म रुचितिर लागेँ। खास यो मेरो रुचिको विषय हो। त्यो हुनाले त्यो रुचिको विषय हुनाले यसलाई त्यो त्यस्तो प्लानिङै गरेर आइएन। तर यो प्रति रुचि माया भएको हुनाले यसलाई थोरै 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 बढाउँदै गयो। अहिले चाहिँ फार्म नै भयो वास्तवमा।
भनेपछि अहिले 50 झन्डै छ, अब पछि 100 पुऱ्याउँछु भनेर त भनिसक्नु भएको छ। अब यहीँ अब जस्तो गाउँतिर पनि भने भन्नुभएको छ, अब गाउँ र यहाँमा फेरि दुईवटा फर्म सञ्चालन गर्नको लागि व्यवस्थापन कसरी होला?
यस्तो छ, अब गाउँमा र यहाँ म कोरिया हुँदा मानव जहाजमै गयो भने 7 घन्टाको टाढाको बाटो हुँदा त यहाँ व्यवस्थापन गरेर चलाइयो। अहिले त म गाउँ भनेको त यहाँ त 3 घन्टा गाडीमा, 4 घन्टा गाडीमा होइन, त्यति त हो। यहाँ बिहान त्यहाँबाट आयो भने बेलुका यहाँ भैँसी दुहुनै आइदिन्छु म, अथवा बिहान भैँसी दिएर उहाँको पनि व्यवस्थापन गर्न सक्छु। त्यो पनि हो एउटा कुरो। अर्को कुरो के हो भने सबै आफै बसेर हुने चाहिँ होइन, व्यवस्थापन गर्न सकियो भने उता पनि अब कामदारहरू राख्ने होइन, स्टाफहरूले हेर्ने हुन्छ, यता पनि राख्ने, बजार व्यवस्थापनदेखि लिएर अरू व्यवस्थापन हामीले गर्न सकियो भने सकिन्छ भन्ने लाग्छ। फेरि यहाँ सबै एकैचोटि पाल्दा पाडापाडी राँगा सबै यहाँ हुर्काउने हो भने महँगो चाहिँ छ। फेरि हामी 1 किलो परालै किने पनि झन्डै अहिले अफ सिजनमा 17 रुपियाँ 18 रुपियाँ पर्छ। गाउँमा बारी खेत सबै बाँझै छ होइन, चरन पनि राम्रै छ। त्यो हुनाले यो अलि लागत घटाउनको लागि पनि अलिक गाउँतिर सिफ्ट गर्ने, अलिकति त्यता फेरि बाछा बाछी पाडापाडी हुर्काउने, अनि भोलि बिहान फेरि अब भैँसीको गाईको मूल्य पनि एकदम बढेर गइरहेछ, त्यसलाई पनि अब अलिकति सहज हुन्छ त्यता हुर्काइयो भने भन्ने सोचले अब त्यो दुईतिर गर्ने सोच चाहिँ छ।
अब बाछा बाछी अथवा पाडापाडी भनौँ न, पाडापाडी हुर्काउन सकियो भने अब अहिले त कतिपय भैँसीहरू त अब इन्डियाबाटै आयात गरिरह होइन, त्यो अवस्था छ, त्यो पनि रोक्न सकियो। अर्कोतिर अहिले गाउँ पुग्यो भने हजुरले कसरी हेर्नु भएको छ? गाउँ पुग्यो भने गाउँमा दुध पाउनै गाह्रो भइसक्यो। अहिले गाउँमा पनि भैँसी पाल्न छोडेर मान्छेहरू अब पोकाको दुधहरू गइरहेको थिएन, त्यस्तो अवस्था पनि सिर्जना भइरहेछ। भनिसके पछाडि त्यहाँ गइसकेपछि त्यहाँ पनि मार्केट विस्तार गर्न सकिन्छ। एउटा फेरि कोही मान्छेले अरू मान्छेलाई पनि एउटा लेसनको रूपमा हुन्छ भन्ने सोच्नु भएको छ कि के छ अरू?
छ। त्यो योजना कस्तो छ भने अहिले गाउँमा सामान्य लोकल एउटा भैँसी पालेर बस्नुपर्छ, हरेक घरमा एउटा एउटा चाहिँ छ होइन, मान्छे कम छन्, व्यावसायिक रूपमा छैन।
व्यावसायिक रूपमा छैन।
तिनीहरूलाई मैले एउटा मुर्रा पाडी दिएर हुर्काएर कमसेकम 10 लिटर दुध दुहुने बनाएँ भने, अथवा एउटा होलिस्टन गाईको बाछी दिएर 20 लिटर दुध दुहुने बनाएँ भने भोलि बिहान फेरि त्यहाँनिर डेरी खोल्न सकिन्छ, दुध सप्लाई गर्न सकिन्छ। मैले आफैले नगरे पनि उत्पादन त भयो नि, उत्पादन बिक्री गरेर एउटा घर खर्च दुईवटा बुढाबुढीले मजाले चलाउन सक्यो भने फेरि विदेश भएको छोरा बोलाएर दुईवटा थप्न त सकेँ नि त। त्यो पनि लक्ष्य छ मेरो चाहिँ खास, किनभने गाउँमा अहिले थोरै उत्पादन छ, व्यवसायिक गरेकै छैन कसैले पनि। व्यवसायिक गऱ्यो भने हुने रहेछ।
अब हजुरको गाउँको बारेमा भनिदिनु न, पर्वत कुन ठाउँ हो त्यो बारेमा पनि भनिदिनु, फेरि गाउँ भन्दाखेरि अब कुन ठाउँ रहेछ भन्ने पनि हुनसक्छ।
मेरो पर्वत अहिलेको हालको पैयु 6 गाउँ भन्ने ठाउँमा छ। हाम्रो गाउँ कस्तो छ भने सबै जातिहरू मिसिएर बसेको छ। गुरुङ अलि माथि गुरुङ छ होइन, बिचमा अलि बाहुन र क्षेत्रीयहरू अलि धेरै छ, अनि मगरहरू सबै मिसिएको छ। त्यसमा यो के भन्छ अरे तराईतिर झर्ने क्रम बसाइसराई भनौँ न, बसाइसराई एकदम तीव्र छ,
देशकै एउटा समस्या जस्तो त्यहाँ पनि गाउँ घरहरू खेतबारीहरू।
एकदम तीव्र छ। अहिले सबै खेतबारी बाँझै छ, घरहरू खाली छन्। अब त्यो बाँझो खेत बाँझो बारीलाई अब हामी गएर सदुपयोग गर्न सकिन्छ। मैले यसको बारेमा फेरि विदेशतिर बसेका हाम्रा गाउँका साथीभाइसित पनि एक किसिमको सल्लाह चाहिँ गरेको छु, सकिन्छ भने सामूहिक रूपमा सबै गरौँ, सकिन्न भने मैले सुरु चाहिँ गर्छु भनेको छु मैले होइन।
ए
अब त्यो ठ्याक्कै प्लानिङमा गयो भने त्यो अलिक ठुलै हुनसक्छ, सकिएन भने पनि मैले सुरुवात गर्ने सोच चाहिँ छ। त्यो गाउँमा अहिले त्यसरी नै सोचेर आएको छु, हेरौँ रिजल्ट के दिन्छ।
अब बजारको कुरालाई अलिकति जोडौँ न, अहिले हामी यही फर्मको बारेमा छौँ। अब हजुरले विस्तार गरेर गाउँ पनि पुग्छु भनेर जुन सोच बनाइरहनु भएको छ, अब गर्ने मान्छेहरूको लागि असम्भव केही हुँदो रहेनछ भन्ने एउटा उदाहरण तपाईँ आफै हो। अब फर्म सञ्चालन गरिसके पछाडि यो त फेरि अलि लाइभ स्टक र यो तरकारीहरूको चाहिँ अलि फरक पर्छ। तरकारीहरूको भोलि टिपाउँला पर्सि टिपाउँला भन्दा नि मिल्ने, अब भैँसीको त बिहान दुयो फेरि बेलुकी दुहुन परिहाल्यो होइन। अब दाना पानी पनि अब बिहान दियो दिउँसो पनि दिनु बेलुकी पनि दिनु परिहाल्यो, अलि जटिल त जटिल छ। त्यो कहिलेकाहीँ आउने समस्याहरूलाई कसरी समाधान गर्नुभएको छ? अब चाडपर्व पनि हुन्छ होइन, अब चाडपर्वमा पनि मान्छेलाई फेरि सबैलाई घरतिरै जाने, आफन्तकोमा जाने भन्ने हुन्छ, यो व्यवस्थापन चाहिँ कसरी मिलाउनु भएको छ?
यो कस्तो छ भने जनावरमा अलिकति गाह्रो देखिन्छ होइन, फलफुल खेती अरू अरू खेतीहरूभन्दा खेतीपातीभन्दा पशुपालन अलि जटिल छ। तर यसमा के सम्भावना पनि छ भने अहिले गएर तपाईँले 1 लाख रुपियाँमा एउटा भैँसी किनेर ल्याउनु भयो भने बेलुका 10 लिटर दुध दियो भने 1000 आइहाल्यो कि, भोलिपल्ट बिहान पनि 1000 आइहाल्यो, पर्सिपल्ट बेलुकी पनि 1000 आइहाल्यो, आम्दानी पनि त छ नि। त्यो पाटो छ। फेरि फलफुल त कमसेकम केही वर्ष कुर्नुपर्छ होइन, तरकारी पनि केही महिना कुर्नुपर्छ। यसमा लगानी गर्ने बित्तिकै तत्कालै घर खर्च चलाउन सानो लगानी गरेर जीविकोपार्जन गर्नलाई सजिलो पेसा हो हिसाबले हेर्ने हो भने। अर्को कुरो के छ भने मासुको हिसाबले पनि साना साना पाडापाडी अथवा राँगा भइसकेपछि एकदम क्यासमै जान्छ। अर्को यो अलिकति बिहान बेलुका अथवा चाडबाडको बेलामा अलिकति समस्या छ त्यो हो नै। तर के हो भने मान्छे विदेश गएर 12 वर्ष घर आएको छैन, दसैँ मनाएको छैन, तिहार मनाएको छैन, यहाँ त हामी नजिकै छौँ नि। मलाई टिको लगाइदिने मान्छे मेरै फर्ममा आउन मिल्छ नि त, मिल्दैन? त्यसरी गर्न पनि सकिन्छ। अथवा साथीभाइ हुन्छन्, कुनैमा स्टाफको व्यवस्थापन गर्न सकियो, आफू पनि जान सकियो। तर कृषिमा के, पशुपालनमा के छ भने कम्तीमा पनि 1000 दिन, मेरो आफ्नो सिद्धान्त के हो भने 1000 दिन त्यो जतिसुकै महिना होस् जति वर्ष होस् त्यो कन्भर्ट गर्न मिल्छ। 1000 दिन आफन्तको टिका, साथीभाइको भेटघाट होइन, कसैको पूजा, कसैको मलाम, यो त्याग्नुपर्छ। त्यसो गऱ्यो भने कम्तीमा पनि म यसभित्रै आबद्ध छु, म यहाँबाट निस्किन मिल्दैन। त्यो भयो भने अलिअलि सफल पनि भइन्छ कि आफू लगनशील पनि भइन्छ, त्यसमा काम गर्ने बानी पनि पर्छ। अनि साथीभाइ पनि तपाईँ मलाई भेट्न यहीँ आउनुहुन्छ, अर्को साथी पनि यहीँ आउनुहुन्छ, किनभने उहाँहरूले बुझ्नुहुन्छ कि यो पेसा पनि यस्तो हो, ऊ यति बिजी छ, उसलाई चाहिँ हरेक ठाउँमा हामीले बोलाउन मिल्दैन भनेर साथीभाइले बुझिदिएर नै आउनुहुन्छ, आफन्तले पनि त्यसरी बुझ्नुहुन्छ, सहज हुन्छ।
अब दुधको कुरा गरौँ। अब बजार त अहिले केही थोरै मात्रै बढेको छ, दाना चोकरको अगाडि त होइन सामान्य नगण्य रूपमा बढेको छ भन्नुपर्छ। उपभोक्ताको साइडबाट हेऱ्यो भने दुधको मूल्य बढी भयो भन्ने त भइहाल्छ फेरि। अब त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भने उत्पादन भयो, अब बिक्रीको लागि कहिलेकाहीँ समस्या आउने, जस्तो अब भर्खरै हामीले दसैँ मनाइसकेका छौँ, यो दसैँको बेला त अब पोखरा भनेको होइन, काठमाडौँ भनेको पनि धेरै मान्छेहरू गाउँ फर्किने, गाउँ गएर टिका लगाउने, त्यो दुध त खपत हुँदैन। त्यस्तो बेलामा हजुरले चाहिँ म्यानेज कसरी गर्नुभयो?
यो यस्तो छ उत्पादनको कुरा, मैले कतिपय ठाउँमा किसानहरूले रोडमा फालेको पनि देखेको छु है, अनि कतिपय विरोध जस्तो गरेर फेरि नालीतिर बगाएको पनि देखेको छु, यो सामाजिक सञ्जालमा देखिन्छ। तर त्यो गलत हो मलाई, किनभने मेरो भैँसीले 4 लिटर दुध दियो भने त्यसैलाई खुवाउन मिल्छ क्या सर, केही त धैर्य गर्नु पऱ्यो नि त। 365 दिनमा 300 दिन दुध दिएको भैँसीलाई 2 छाक उसको दुध उसैलाई खुवाउँदा के चाहिँ बिग्रिन्छ? पहिलो कुरो है, फाल्नभन्दा। अर्को कुरो यसको प्रकार पनि छ नि त, तपाईँको कुराउनी बनाउन मिल्छ, दही बनाउन मिल्छ, पनिर बनाउन मिल्छ, क्रिम काटेर घिउ निकाल्न मिल्छ, मही बनाउन मिल्छ होइन। त्यो सबै बनाइसक्दा पनि बजार पाएन भने घिउ त 2 वर्ष राख्यो भने बिग्रिन्न नि त होइन, मही त केही महिना राख्न मिल्छ नि त, पनिर राख्न मिल्छ। त्यो किसिमले हामीले अलिकति हाम्रो खासै त्यस्तो रहँदैन, किनभने लोकल बजार भएको हुनाले प्रायः जसो चाडबाड भए पनि सबैले खानुहुन्छ। केही रह्यो भने मैले चाहिँ त्यही कुराउनी बनाउने, फेरि तिनै ग्राहकलाई दिने, थोरै घिउ बनाउने तिनै ग्राहकलाई दिने, किन दुध खाने मात्रै त होइन नि, यहाँ घिउ खाने समाज पनि छ, कुराउनी खाने समाज छ, दही खाने समाज छ, सबै किसिमका छन्। जसलाई जे आवश्यक पर्छ त्यही अनुसार माग अनुसार बनाएर पनि दिइन्छ। र अधिकतम भयो भने म पाडापाडीलाई टन्नै खुवाइदिन्छु, किनभने उसको अधिकार पनि हो। हामीले त अलिअलि तानेर लुछेर छोट छोट भनेर दुहिरहेका हुन्छौँ। यो दसैँ तिहार भनेको हाम्रो लागि भन्दा नि पाडापाडीको लागि विशेष हो, यिनले मजाले खान्छन् र खुवाइन्छ, त्यसरी व्यवस्थापन गरिन्छ।
अब कहिलेकाहीँ अब हजुर विदेश हुनुभयो, म्याडमले यहाँ म्यानेज त गर्नुभयो होइन, अब दुध उत्पादनको कुरा त भइहाल्यो, त्यता कहिलेकाहीँ फेरि हुन्छ नि त पशुमा त समस्याहरू देखिन्छ। त्यस्तो पर्दाखेरि चाहिँ म त्यहाँ भएको भए चाहिँ अलि छिटो ट्रिटमेन्ट गर्थेँ होला, अलि खबर गर्थेँ होला, त्यस्तो चाहिँ कहिले भयो कि भएन?
भयो भयो, त्यो त नहुने कुरै भएन, किनभने विदेश बस्ने सबैले बुझ्नुहुन्छ यो कुरा। बाउ बिरामी छ, हस्पिटलमा छ, कति खर्च चाहियो पठाइदिन्छु भन्दा पनि उपचार नभएका केसहरू छन्। आमाको केस त्यस्तै छ, श्रीमतीहरूको आफ्नो दाजुभाइको केस पनि छ होइन। यो पनि त्यस्तै हो, माया लाग्छ, लगानी छ, म भएको भए यसो हुन्थ्यो कि भन्ने जसलाई पनि लाग्छ। त्यसमा पनि फेरि के छ भने मेरो पनि साथीभाइ सर्कल राम्रो छ होइन, यता मिडियातिरको पहिलाको साथीहरू पनि टन्नै हुनुहुन्छ, अहिले यो भैँसी पालन सम्बन्धीका साथीहरू पनि टन्नै हुनुहुन्छ र गोठमा काम गर्नेहरूको सञ्जालसित पनि म कोही साउदी अरबमा छ, कोही चाहिँ दुबई छ, कोही कतार छ, यतै यतै काम गरेका साथीहरू म उनीहरूसँग पनि कन्ट्याक्टमा छु। त्यस्तै गरेर पशु सेवा दिने डक्टरहरू पनि सम्पर्कमा हुनुहुन्छ, सबैसित सल्लाह गरेर कसरी त्यो जोखिम न्यूनीकरण गर्न सकिन्छ, क्षति न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सल्लाह गरेर नै अगाडि बढिन्छ।
हजुर।
थोरै पिर लाए पनि साथीभाइको एकदम त्यो साथ सहयोगले आनन्दै हुन्छ। त्यस्तो महापिरमा छैन, म थिइनँ।
जस्तो अब फर्महरूमा त हामी जान्छौँ, अब झिङ्गा भन्केकोहरू पनि देख्छौँ कतिपय होइन, सरसफाइ पनि अलिक कमी नै देखिन्छ। अब हजुरकोमा आउँदाखेरि सरसफाइ पनि एकदम व्यवस्थित लाग्छ होइन, यहाँ आएर हेर्दाखेरि पनि। अब हजुरले प्रयोग गरेको नयाँ प्रविधि भनौँ न, अब कसैले त प्रयोग गरिरहनु भएको छ होला, तपाईँले चाहिँ मेरो फर्ममा चाहिँ यो छ भन्ने त्यस्तो केही छ?
त्यस्तो खासै नयाँ कुरो केही छैन। हामीले चाहिँ भैँसीलाई बिहान र साँझ अहिले बर्खाको समयमा जाडो छोडेर त्यति बेला नुहाइदिन्छौँ। अनि यो झिँगा कम हुनलाई के गरिन्छ भने थोरै डिजल अनि थोरै तोरीको तेल मिसाएर स्प्रे गरिन्छ।
हजुर।
त्यस्तै गरेर डिटल फिनाइल मिसाएर पनि यसो भगरमा राख्ने अनि यसो बिहान बेलुकी हल्का धुवाँ गरिदिने। मैले दुईवटा मच्छर र माखा मार्ने मेसिनै लिएर आएको थिएँ, त्यसले काम चाहिँ गरेन, फेरि कोरियाबाटै बोकेर ल्याएको छु।
ए हजुर।
त्यसले फर्ममा धेरै नै हुन्छ, झिँगा हाम्रोमा पनि हुन्छ, अर्कोकोमा पनि हुन्छ। यो मास्न सकिन्न, नियन्त्रणै गर्ने यो थोरै सरसफाइ अलिकति गरियो, आफूले ध्यान दियो भने त्यो नियन्त्रण हुन्छ। अहिले हाम्रोमा पनि त्यति धेरै छैन, ठिकै छ।
जस्तो सरसफाइ राम्रो भएन भने अब थुनेलो जस्ता रोगहरू आउने समस्या हुन्छ भन्ने भन्छन्, त्यस्तो समस्या बेहोर्नु परेको चाहिँ छैन?
छ थुनेलो प्राय सबै फर्ममा हुन्छ थोरै धेरै। यो कस्तो पनि रहेछ भने मलाई पहिला फोहोरले मात्र हुन्छ, दुध ननिखारेर मात्र हुन्छ भन्ने थियो, यो जेनेटिक पनि हैछ कि जस्तो लाग्यो अहिले चाहिँ। मेरो एक दुईवटा भैँसी त्यो थुनेलो वर्षैपछि थोरै हुन्छ, त्यसको पाडीमा पनि त्यो देखियो है।
ए
अनि हाम्रोमा मैले एकदमै टाइम दिन्छु सरसफाइलाई। म बिहान 2-3 बजे आउँछु, अरू कामदार रेस्ट गरेको बेला पनि म यहाँ चाहिँ बसेर गोबर सोरेकै हुन्छु, सरसफाइ गरेकै हुन्छु, तै पनि थुनेलो देखिन्छ।
हो,
त्यो अलिकति अब सर र अहिले बुझाइमा त सरसफाइको कमी, दुध ननिखारेर राम्रोसँग नदुहेर हात सफा नगरेर भन्ने छ। त्यो बुझेरै काम गर्दा पनि थुनेलो कहिले कहिले देखिन्छ।
जेनेटिक हुँदो रहेछ भन्ने भयो।
यो कस्तो रहेछ भने सामान्य मान्छेलाई आउने ज्वरो खोकी रुवा जस्तो कहिलेकाहीँ आउँछ, त्यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यस्तो गाह्रो चाहिँ बनाएको छैन त्यसले।
अब आफै पनि म काम गर्छु भनेर भन्नुभएको छ, अहिले पनि हामी आउँदाखेरि हजुर काम गर्दै गरेको दृश्य पनि हामी देखिरहेका थियौँ। अब जनशक्तिको कुरा के होइन, अब मेन पावर त फेरि यो काम गर्ने अलि पाउन कठिन हुन्छ भनेर भन्ने गर्नुहुन्छ, कस्तो छ, के भोग्नु भएको छ त्यो बारेमा?
काम गर्ने त कामदारको त अभावै छ, किनभने अलिकति पढे लेखेकाले म गोबर सोर्दिनँ भन्ने सोच छ अहिले है। अनि अलिकति युवा अलिकति तागत भएको अलिकति केही गर्छु भन्ने विदेशै दौडिन्छ। अब यहाँ अलिकति तराई समुदायतिरबाट केही काम गर्न इच्छुक भएर आउनुहुन्छ, उहाँहरूले सिजन आफ्नो सिजनमा खेतीपाती गरेको टाइम छोडेर अरू खाली भएको टाइममा आउनुहुन्छ। कतिपय राम्रै फर्म भयो भने त 1-2 वर्ष बसेर काम गर्नुहुन्छ, कुनै कुनै फेरि आफ्नो खेती स्याहार्न जानुहुन्छ। यो गाह्रो छ। तैपनि हामी चाहिँ कस्तो छ भने मेरो श्रीमतीले नि 5-7 वटा भैँसी दुहुन सक्छिन्, मैले पनि 5-7 वटा भैँसी दुहुन सक्छु।
हजुर।
अनि हाम्रो यहाँ स्थानीय एकजना साथी, मेरो साथीलाई पनि मैले दुहुनको लागि मात्रै राखेको छु, उहाँ नियमित आउनुहुन्छ।
ए
अप्ठ्यारो पर्दा उहाँले जति बेला पनि धान दिनुहुन्छ। अनि त्यस्तै स्टाफहरू पनि हुनुहुन्छ। अब त्यो अहिलेसम्म चलिरहेको छ र यसलाई अब विगतमा यो अलिकति मेसिनमा लाने कि भन्ने सोच चाहिँ आइरहेको छ अहिले भावी दिनमा
भावी दिनमा। हजुर। त्यो कहीँ हेर्नु भएको छ कि कस्तो छ?
छ। यो कस्तो छ भने
अब गाईमा त धेरै ठाउँमा दुहेको देखिन्छ।
गाईमा सफल छ। अब भैँसीमा पनि के छ भने अहिले इन्डियामा डिलाबेल भन्ने एउटा कम्पनीले त्यो ड्युल भ्याक भन्ने एउटा ऊ निकालेको छ मेसिन, त्यसले भैँसी पगार्ने, दुहुने र त्यो दुहिसकेपछि फेरि थुन फेरि मसाज गरेर छोड्ने खालको मेसिन बनाएको छ। त्योसँग मैले कोरियामै हुँदै त्यो कम्पनीसँग कुरा गरेर त्यसले डिलर गरेर यहाँ पोखरामा मेसिन पठाइसकेको छ।
ए
मेसिन आएको छ, अब ल्याएर जोड्ने हो। त्यो हुनाले हेरौँ, परीक्षण गरौँ। अब जुन भैँसी मेसिनमा फिट हुन्न त्यसलाई साट्न मिल्छ, बेच्न मिल्छ। अब त्यो अलिकति यान्त्रिकरण गरेर अलिक सजिलो गरौँ कि भन्ने सोच चाहिँ आएको छ अहिले, गर्ने हो फेरि प्लानमा छु।
अब तपाईँले त अहिले हामी पछि देखाउँछौँ पनि, जस्तो अब भनौँ न दुध चाहिँ अब नाप्नको लागि पनि अटोमेटिक मेसिन राख्नु भएको रहेछ। त्यसो भएपछि हातले खनाइरहनु परेन होइन, अटोमेटिक। यो नयाँ टेक्नोलोजीहरूप्रति जानको लागि कतिको सम्भावनाहरू देखिरहनु भएको छ? तपाईँ त अब कोरियामा गएर पनि धेरै अध्ययन चाहिँ गर्नुभएको छ, आफूलाई फेरि यो इन्ट्रेस्टको विषय हो भनेर पनि। त्यहाँ अब जनशक्ति थोरै, प्रविधिले काम गर्ने, हाम्रोमा चाहिँ अलिक जनशक्ति बढी चाहिने, त्यो बारेमा भनिदिनुहोस् न अलिकति।
यस्तो रहेछ कि हामीले खास चाहिँ मेसिनसँग काम गर्न सिकेका छैनौँ। यहाँ मेसिनसँग काम गर्दा धेरै सजिलो हुने रहेछ। कस्तो छ भने हाम्रै यहीँको दाजुभाइ दिदीबहिनीहरू कोरिया जानुभएछ, कृषि पशुपालनमा जानेहरू अथवा कम्पनीमा जानेहरूले पनि, मैले एउटा कम्पनीमा एउटा मेसिन चलाएर काम गर्दा 5 लाख कप बनाउँछु म एक दिनमा। मेरो कम्पनी कप, त्यो कप बनाउने थियो। एकजना पशुपालन सम्बन्धी गएको साथीहरू जो हुनुहुन्छ उहाँले कम्तीमा पनि 300-400 गाई अथवा गोरु हेर्न सक्नुहुन्छ एक दिनमा एकजनाले। त्यस्तै गरेर 1000 बङ्गुरलाई एकजनै मान्छेले गरिदिन्छ काम। त्यो भनेको के हो भने यन्त्रले सजिलो भएको। त्यहाँ अटोमेटिक ड्रिङ्कर छ, अटोमेटिक दाना हाल्ने छ, अटोमेटिक स्क्राइबर छ, सबै कुरा छ नि त। त्यो देखेपछि पनि मलाई अनि यतातिर बेला बेलामा कामदारले धोका दिँदै भाग्दै गर्दा अझै दिमाग ठोकेर केही चाहिँ त्यस्तो पलाएको हो। र मैले त्यहाँबाट इन्डियामा बुझेँ यो दुध भर्ने मेसिन सम्बन्धी। इन्डियामा पनि खासै त्यो पोहोर परार थिएन, मैले ल्याएको 2 वर्ष भइसक्यो होइन। अनि त्यसपछि चाइनाबाट कोरिया मगाएर कोरियाबाट लिएर आएको हो। त्यसको एउटा फाइदा के छ भने त्यसमा हात चोबिरहनु पनि परेन, त्यसले पोखिने पनि पोखिँदैन, त्यसको फिल्टर पनि अटोमेटिक हुन्छ। त्यसले कुनै पनि त्यसबाट त्यो फिल्टर गरेर फोहोर कहिलेकाहीँ परिहाल्यो भने पनि त्यो दुधमा जाँदैन। अर्को कुरो क्वान्टिटी, तपाईँलाई जति मिलिग्राम चाहियो त्यति ट्याक्क निकालिदिन्छ त्यसले। त्यो हामीले त्यसरी नै नापेर जोखेर त्यसरी नै भरेर दिने गर्छौँ। त्यो हुँदाखेरि हामीलाई सजिलो, फेरि सामान्य मान्छेले नै अपरेट गर्न सक्ने भएको हुनाले त्यसले अलिक सजिलो बनाएको छ।
अगाडि हजुरले अनौपचारिक कुराकानी गर्दाखेरि अब गोबर सोर्ने मेसिन पनि अब यसको चाहिँ जडान गर्ने तयारी छ भन्नुभएको थियो, त्यो चाहिँ कस्तो मेसिन हो?
हो, यो कस्तो भने यो स्क्र्यापर हो होइन। मलाई कस्तो, मैले पुराना कुरा यहाँ जोड्न एउटा चाहेँ। म गाउँतिर सानो बच्चा हुँदा घर चाहिँ 3 तले 4 तले बनाउने, कौसी पनि राख्ने, तर टोयलेट नहुने, त्यो घरमा टोयलेटै नहुने, बारी बारी त्यो दौडेको देखिरहेको थिएँ मैले। अहिले यहाँ पोखराका फर्म अथवा नेपालका फर्मको अवस्था पनि त्यही हो। ठुल्ठुला फर्म छन् तर गोबर व्यवस्थापन कहाँ गर्ने, कसरी गर्ने, त्यो डेली गर्नुपर्ने चिजलाई कसरी सजिलै गर्ने भन्ने कसैको पनि छैन क्या। मैले कस्तो सोचेको भने त्यो दिनदिनै गर्नुपर्ने भएको काम हुनाले यो दुहुने, खुवाउने र यो गोबर फाल्ने यति तिनवटा हो खास काम। यो तिनवटा मध्ये गोबर सोर्ने र यो दुहुने चाहिँ अहिले मेसिन हाल्न सकियो भने भनेर यो स्पेसल अन्त्यबाट आएको मेसिन चाहिँ होइन, यो म आफैले जुगाड सोचेर अनि यहाँ मेटल अथवा इन्जिनियरिङसँग सल्लाह गरेर त्यो बनाउँदैछौँ। त्यो बन्यो भने फेरि तपाईँलाई देखाउँला, त्यसले धेरै सहज चाहिँ हुन्छ। फेरि मैले गोठ पनि त्यही किसिमको पहिला नै गोठ बनाउँदै त्यसरी बनाएको छु, दुईतिरबाट स्क्र्यापर गरेर फाल्ने नै भनेर। र मिल्किङ मेसिन हाल्दाखेरि नि त्यो हेड टु हेड नजोडेर टेल टु टेल जोडेर बनाएको छु। अनि त्यसको साइज पनि त्यो मलाई पहिले नै अलिकति यो यन्त्रीकरण गर्नै पर्छ, यो सकिन्न, मान्छे पनि पाइँदैन, गोबर फाल्न दिनदिनै गर्ने काम यसरी हातैले फालेर बेल्चाले उठाएर पनि सकिन्न भन्ने सोच थियो। र हेरौँ एकचोटि ट्रायल गरेर पास भयो भने अरू किसानहरूलाई पनि यसरी हुन्छ है, अलि सजिलो हुन्छ है, अथवा लागत कम हुन्छ है, आफैले गर्न सकिन्छ भन्ने एउटा उदाहरण देखाउन खोजिरहेको छु मैले पनि।
जस्तो अब लागतको कुरा गरौँ न, अहिलेसम्म एउटा भैँसीबाट सुरु गरेको फर्म अहिले 50वटा जति भइसक्यो, झन्डै लगानी जति कति पुग्यो होला?
यस्तो छ लगानी त मैले युट्युबमा जति पनि इन्टरभ्यूहरू हेरेको छु, किसानहरूले हाम्रो जतिको फर्मलाई 1.5 करोड लाग्यो, 2 करोड लाग्यो, 3 करोड लाग्यो भन्छन् क्या। तर कसरी लाग्यो मलाई थाहा भएन उहाँहरूको। म चाहिँ एउटा भैँसीबाट सुरु गरेको हो, एउटा भैँसी म 40,000मै किनेर ल्याएको हो होइन। त्यसबाट बिस्तारै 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 अलिअलि यहीँबाट कमाउँदै थप्दै कमाउँदै थप्दै गरेर अनि मैले यो स्ट्रक्चर जति पनि छ यो सबै कबाडीबाट बनाएको छु। यसमा 80% भन्दा बढी फलाम, टिन, यहाँ चाहिने यो जालीहरू सबै म कबाडीबाटै उठाएँ, किनभने एकैचोटि नबनाउनु बरु थोरै थोरै किस्तामा बनाएर भयो नि त्यहाँबाट आधाभन्दा बढी सस्तो पर्छ कि, त्यसरी नै गराएँ।
त्यो हुनाले मैले यस्तो ठुलो लगानी मेरो लाग्यो भन्ने जस्तो मलाई अहिलेसम्म फिल भयो होइन, किनकि मैले अरूबाट लोन खोजेर पनि यहाँ हालेँ होइन ब्याजमा, त्यसरी पनि त्यो थाहा नभएको पनि हुनसक्छ। अनि मेरो आफ्नै पनि थोरै थोरै कमाइ भएको हुनाले त्यसलाई पनि थोरै थोरै यता लगाइयो। ठ्याक्क यति भन्ने छैन, तर अरूको इन्टरभ्यू हेरेर हाम्रो पनि हेर्ने भने हाम्रो त 80 क्रस छ भन्न मिल्नेवाला छ, त्यस्तो हो।
अब झन्डै 80 लाख जति भनौँ न, अब आफ्नै कमाइ फेरि यहीँ कमाइ भएको पनि लगानी गर्दै जानुभयो। अब गोठ बनाउँदाखेरि पनि जसरी हुन्छ कम लागतमा धेरै उत्पादन कसरी लिन सकिन्छ भने, किनकि गोठमा मात्रै लगानी धेरै गरेर त फेरि यता उत्पादन त बढ्ने कुरा भएन। त्यही भएर नै हामीले यहाँ ढुँड पनि देखिरहेको छैनौँ, तपाईँले प्लास्टिक नै प्रयोग गरेर गरिरहनु भएको छ। अब आम्दानीको कुरा गरौँ न, यति भैँसी पाल्दाखेरि अब मासिक रूपमा झन्डै आम्दानी चाहिँ कति जति हुने रहेछ?
यस्तो छ, आम्दानी दुई तरिकाले लिन सकिन्छ सर। एउटा के छ भने पाडापाडी हुर्काएर अलिअलि गोबर बेचेर पनि आम्दानी आउन सक्छ। यसलाई आम्दानी कति गर्ने भन्ने कुरो केले निर्धारण गर्छ भने तपाईँको मेहनतले निर्धारण गर्छ। यसमा कति खट्नुहुन्छ, तपाईँको परिवारले एकदमै खटेर खर्च कम गर्यो, स्टाफ कम गर्यो, अथवा यिनीहरूलाई राम्रो व्यवस्थापन गरेर चारा पानी थोरैले पनि एकदम टाइमिङ मिलाएर दियो भने अलिकति कमाइ बढी नै हुन्छ। अहिले समग्रमा यति भैँसी हाम्रोमा अहिले 24वटा छ अहिले दुना होइन, 24वटामा झन्डै झन्डै एउटा हाकिम एउटा पिउन बराबर कार्यालय सहयोगी र एउटा हाकिम बराबर मैले चाहिँ कमाएको छु भन्ने फिल चाहिँ छ मलाई।
कार्य सहयोगी।
ठ्याक्क रकममा यति भन्दा पनि घुस नखाइकन खाएको रकम सामान्यतया 1 लाखको हाराहारीमा पैसा कमाउन सकिन्छ।
हामी कार्यक्रमको निकै अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने पशुपालन युट्युब हेरेर अर्काले भनेर यसरी सुरु नगर्नुहोस्। पहिलो काम तपाईँको रुचि के हो, तपाईँको पारिवारिक सपोर्ट केमा छ होइन, अनि तपाईँको क्षेत्र कस्तो छ, चरन घाँस बजार सबै हेरेर अलिकति ख्याल गरेर सुरु गर्नुहोस्। यो लकडाउनमा जस्तो यस्तो कस्तो भयो भने सबैले फर्म खोलेपछि अनुदान पाइन्छ भन्ने दौडाइ थियो नि, त्यो अनुदान भन्ने चिज हुँदैन, पाइँदैन भनेर नै सोच्नुहोस् कसैले पनि सुरु गर्दा। र अर्को कुरो के हो भने अर्काको उत्पादनलाई नै माया गरिदिनुहोस्। यो किसानलाई मात्र नभएर उपभोक्ताहरूलाई पनि उत्पादन गर्न धेरै कठिन छ है। जसले जे उत्पादन गरेको पनि एक मुठा साग उत्पादन गर्न धेरै कठिन छ, त्यसलाई माया गरिदिनुहोस्, किसानलाई माया गर्नुहोस्। किसानहरूले पनि उपभोक्तालाई ठग्ने काम नगर्नुहोस्, शुद्ध जे हो त्यही भनेर, जे हो त्यही दुहेर, जे हो त्यही उत्पादन गरेर दिनुहोस्। यसले बजारलाई पनि राम्रो गर्छ, उपभोक्तालाई पनि राम्रो गर्छ र तपाईँलाई पनि माथि पुग्न सपोर्ट गर्छ भन्छु मैले।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद। हजुरको यो पब्लिक फोकस टेलिभिजन यहाँसम्म आएर मलाई यसरी दुई चार कुरा राख्न मौका दिनुभयो, यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। अर्को हप्ता अर्को ठाउँबाट कार्यक्रम हाम्रो कृषि लिएर हामी उपस्थित हुनेछौँ। आज हामीले छलफलमा जुट्यौँ इमानी एग्रो प्रणालीका सञ्चालक राम सापकोटाज्यूसँग। आजको श्रृङ्खलाबाट हाम्रो कृषि युनिटलाई बिदा दिनुहोस्। नमस्कार।